हजुरको नाम चाहिँ भन्नुहोस्।
म शीतल राठौर, म एकल महिला संस्थाको अध्यक्ष।
हजुर। हजुर। अनि पहिले र अहिलेकोमा तिजमा के भिन्नता छ?
पहिले र अहिलेको तिजमा भिन्नता भएको छ होइन।
हजुर।
मतलब अब तिज भनेको एउटा आफ्नो संस्कृति परम्परालाई बचाउनुपर्छ, रीतिरिवाजलाई बचाउनुपर्छ र होइन।
हजुर।
तर पनि अहिले सबैमा यसो तडक भडक गरेर पर्व मनाउनु हुँदैन होइन।
हजुर।
एउटा चाड पर्व हिसाबले पर्व मनाउनुपर्छ, तडक भडक हिसाबले मनाउनु हुँदैन भन्ने एउटा सन्देश पुग्यो जस्तो मलाई लागेको छ र अहिले त्यति तडक भडक मैले देखेको छैन।
हजुर। ए, के छ तिजमा के पहिलाको जस्तै अब के विकृति फैलिएछ भन्ने छ, के छ खास तपाईँ छुर्केको सन्दर्भमा के छ?
एकदमै त्यो सबैलाई सन्देश पुगोस् पनि भन्छु। हामीले एउटा यस्तो गर्नु हुँदैन भन्ने कुरा ठाउँ ठाउँमा हामीले अभियान पनि गर्छौँ होइन।
हजुर।
यसरी आफ्नो पर्वलाई मनाउँदाखेरि एउटा घरबारी बेचेर घरमा एकदमै समस्या पारेर हामीले भड्किलो चाड मनाउनु हुँदैन भन्ने हामीले सन्देश पनि दिइराखेका छौँ र त्यही हिसाबले हामीले त्यस्तो व्यवहार पनि गर्दै आएका छौँ र त्यसरी भड्किलो चाडले के हुँदो रहेछ भनेपछि घरमा धेरै समस्या आउने, कलह आउने, कसको त डिभोर्स पनि हुन सक्छ पनि पुग्दो रहेछन् कि, किन उहाँको भने जस्तो डिमान्ड पुगेन भनेपछि त्यसपछि उहाँलाई धेरै त्यो चेतना पुगे जस्तो मलाई लागेको छ र पहिले र अहिलेमा एकदमै राम्रो भइरहेछ।
हजुर। हजुर।
एउटा पर्व मनाउनुपर्छ, पर्वमा हामीले एउटा संस्कृतिलाई बचाउनुपर्छ होइन। एउटा भड्किलो कपडा लाएर, गहना लाएर, अर्कोलाई देखाएर तडक भडकमा गर्नु हुँदैन।
हजुर।
सिम्पल साधारण हिसाबमा एउटा एकदमै राम्रोसँग आफ्नो चाडलाई मनाउनुपर्छ। आइरहेको चाडलाई आफ्ना भाकामा, आफ्ना लयमा, आफ्ना वेदनामा यसरी आफ्नो पर्व मनाउनुपर्छ भन्ने मैले त्यो चाहन्छु र भड्किलो छैन र पनि हुँदा पनि नहोस् भन्ने पनि म चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।